दिया मैंने उसको,
मुखभरि सुर्ती चेपेको के हो यस्तो?
तोड़ दिया उसका दिल।
सब नमुना भइसक्यो आजभोलि। के
फिर कभी
उसको छोड़ दो, कोही फरक नहीं पड़ेगा भाई, लेकिन सुर्ती मत छोड़ना।
भिडियो बनाउने अब भाइरल।
जंगल जंगल नहिर नानी, भूत भनेर तर्सेलान्।
Hello everyone, welcome back to my YouTube channel. मेरो रियाक्सनको दुनियाँमा स्वागत छ फेरि पनि यहाँहरूलाई। फाइनली भन्नुपर्दा आज पनि मैले अर्को टिकटकको भाइरल कमेन्टहरू, फनी फनी कमेन्टहरू रियाक्सन गर्नलाई गइरहेको छु। र मेरो भिडियो जरा कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त भन्दै फेरि पनि हाँस्ने होइन त भन्दै म यो भिडियो ढिला नगरिकन, धेरै कुरा धेरै बात नगरिकन म सुरु गर्न चाहन्छु है त। ल फाइनली गाइज, म रियाक्सन दिनलाई रेडी पनि भइसकेको छु। आजको थम्बनेलमा रहेको रहेछ नेपाली कमेन्ट रोस्ट रहेछ, कस्तो रहेछ रोस्ट कमेन्टहरू हेरिदिउँ है त।
हेलो गाइज, कमेन्ट पढ्ने होइन त?
हेलो हेलो,
ल आज धेरै ढिला नगरी भिडियोतर्फ लागौँ है त। हत्तेरिका गाइज, यो दिदीलाई गु अड्केर साह्रै गाह्रो भयो जस्तो छ नि।
मेरो चाहिँ हेर्नु साथीहरू, अनुहार गु अड्केर अनुहार यस्तो भइरहेछ। अब के गर्नु, त अब हस्पिटलमा चढाएको छ नि।
जङ्गलमा हग्नु बस्या हो कि के हो?
मेरो चाहिँ जङ्गलमा बिजोकै हुने भयो। आयो।
पसिनै पसिना भएर रहेछ, के भएर हो? कुछ नै बोलो,
ए बल्ल बल्ल आयो। बल्ल बल्ल।
अड्केको देखाऊ अनि मात्र विश्वास गर्छौँ हामी।
अर्कैको देखाउ अरे क्या अहिले।
मान्छेलाई लाज पचेपछि जे बोल्दा नै हुन्छ।
त्यो पनि हो, बोल्नु चाहिँ जे बोल्दा नि भयो।
छेउमा काठ होला, कोट्याएर निकाल्नु।
छेउमा काठ होला अरे,
म आउँदैछु, अपरेसन गरेर निकाल्नुपर्छ अब। दिदी भ्याकुम लिएर तान्नुपर्छ जस्तो छ।
क्या ये क्या बक रहे हो मादर?
भ्याकुम लिएर अरे।
कति खाएको त दसैँमा मासु, भाँडी कोप्टे भएपछि यस्तै हो।
त्यो पनि हो।
यो दाइले त मलाई रुवाउनु रुवायो गाइज, तर म तपाईँहरूलाई कमेन्ट पढेर हँसाउँछु।
छोड़ दिया मैंने उसको,
मुखभरि सुर्ती चेपेको के हो यस्तो?
तोड़ दिया उसका दिल।
सब नमुना भइसक्यो आजभोलि। के भन्ने हो, छ्या।
फिर कभी नहीं मिलूंगा मैं उससे, कभी नहीं मिलूंगा, कभी नहीं मिलूंगा उस अंजलि से।
उसको छोड़ दो, कोही फरक नहीं पड़ेगा भाई, लेकिन सुर्ती मत छोड़ना।
सुर्ती
भाई हमको भी थोड़ा खैनी दो ना यार।
हमको भी थोड़ा खाने दियो ना यार,
बस कर भाई, रुलाएगा क्या?
छोड़ दिया मैंने उसको।
लाएगा क्या?
खैनी खान्छु भनेर देखाएको हो,
हिन्दीमा भनेर कोही हिन्दी कमेन्ट, कोही नेपाली कमेन्ट।
तम्बाकु फ्याँको यार। ल गाइज, अब हाम्रो नेपाली सलमान खान दाईको प्रस्तुति हेर्नुहोस्। तर यो भिडियो प्ले गर्नुभन्दा अगाडि एक लाइक र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला नि। फेरि
सलमान खान हो कि क्या नेपाली?
भन्सार छलेर ल्याएको हाम्रो नेपाली सलमान खान। सलमान खान जस्तै छस् भन्दै उस्काउनेहरू पापी हो।
भन्छ चलेर सब यो कमेन्टरहरूकै उयो हो क्या, सब सलमान खान जस्तो छ भन्छ चाहिँ।
सलमान खान 40% downloaded.
40 भयो भने 30%
Salman Khan from Ratna Park.
Are you comedy me?
Face Rajpal Yadav, body Salman Khan, expression Johnny Lever.
Johnny Lever।
ल गाइज, तपाईँहरू यो भिडियो हेर्नुहोस्, म त कन्फ्युज भएर बोल्न पनि सकिरहेको छैन यार।
केटा मान्छे हो कि केटी मान्छे हो? केटा मान्छे हो कि केटी मान्छे हो?
केटा मान्छे रहेछ। मैले त्यही भएर मन परेको।
दाइ हो कि दिदी, कस्तो कन्फ्युज भए।
सेम म पनि अब्बा कन्फ्युज भएँ यार।
आहा, दाइ र दिदी एकै ठाउँ देख्न पाइयो।
सही हो।
महिला हो कि पुरुष भनेर प्रोफाइलमा पसे, 10-15 वटा भिडियो हेरे, मरिगए थाहा भएन यिनको लिङ्ग।
यो चाहिँ अब्बर कमेन्टलाई चाहिँ मान्नुपर्छ कसम भनेको प्रोफाइलमा गएर भिडियो हेरेको 10-15 वटा र पनि महिला हो कि पुरुष हो भनेर छुट्याउनै सकिनँ भनेर दिएको अब्बर अति खिच्छ यार।
हो, यस्तै हरकतले गर्दा हो पछाडि हुनुपर्ने चिज अगाडि भएको।
बड़े खतरनाक लोग हैं।
केटीको गुण केटाको सुन।
आयो आयो, दुइटै मिलेको रहेछ।
होइन, पागल भएको चाहिँ बुढा हो कि बुढी हो थाहा पाउनै गाह्रो भयो।
बुढो पागल भो मेरो बुढो पागल भो, कान्छी ल्याउँछु भन्छन् अब बुढो पागल भो।
जमाना कहाँ पुग्यो हौ खै।
के गर्ने र साथीहरू जेलमा हाल्नु पर्यो, के गर्ने र साथीहरू जेलमा हाल्नु पर्यो।
बुढो पागल हुनुमा तपाईँको ठुलो हात छ।
कैसे कैसे लोग रहते हैं यार।
त्यसै पागल भइहाल्छ नि बुढा यस्तो भएपछि त।
हुलिया हेर्दा गीत गाएको सुन्दा बुढा पागल होइन, बुढी चाहिँ पागल जस्तै लाग्यो।
बुढो पागल भो मेरो बुढो पागल भो।
तिम्रो गीत सुनेर हो के बुढा पागल भएको? बुढा त पागल भए भएन थाहा भएन, बुढी भने भएछन्। बुढी रक बुढा सक। वाह, कति राम्रो प्रस्तुति हाम्रो पातली दिदीको।
म पातली दिँदा अब्बर भाइरल मान्छे हो नि, जस्तो भिडियो बनाए नि अब्बर भाइरल। उसले बनाउने भिडियो फेरि सङहरू त्यस्तै अब फनी टाइपको हुन्छ। अनि कपडाको साइज चाहिँ कतिको लाग्छ कुनै थाहा नै भएन मलाई।
होइन, खासमा तिमी कति पाउकी छेउ र मेरी पुतली?
त्यस्तै होला 10-15 पाउको।
अब यो साडीमा कमसेकम 50वटा जति भिडियो आउँछ, सबैले हेर्दै जानुहोला।
आयो
जङ्गल जङ्गल नहिर नानी, भूत भनेर तर्सेलान्।
आयो,
म त हाम्रो गाउँमा बाँदर भगाउने पुत्ला भनेको यिनी नानी पो रहेछन्।
अब नभन न यार, यति साह्रो छ यार, कति हाँस्नु यार।
मुटु कलेजो आन्द्रा भुँडी कहाँ अटेको छ होला? भिडियो सेभ गरेर राख्नु पर्यो, केटाकेटीलाई तर्साउन काम लाग्छ।
सानो सानो होला क्या, केटाकेटी तर्साउनु काम लाग्छ अरे।
हाम्रो महोदय भाइले यस्तो राम्रो ज्ञानको कुरा बाँड्दै हुनुहुन्छ, हेर्नुहोस्।
नरौ तिमी जसको लागि तिमी रोएको छौ नि ऊ तिम्रो आँसुको योग्य छैन। नरौ तिमी जसको लागि तिमी रोएको छौ नि ऊ तिम्रो आँसुको योग्य छैन।
उसको लागि आँसुको योग्य छैन।
जो तिम्रो आँसुको योग्य छ नि उसले त कहिले रुवाउने छैन। महोदय
यो महोदयलाई अब करेन्टले हुँदैन, अब चट्याङले नै हान्नुपर्छ।
चट्याङले नै हान्नुपर्छ अरे।
यो आधा रातमा फेरि रुवाएरै छोडी छैन राराबान महोदय। मैले आफ्नो साहित्यहरू लुकाउनुको कारण पनि यस्तै स्वर भएर हो।
नरौ तिमी जसको लागि तिमी रोएको छौ नि ऊ तिम्रो आँसुको योग्य छैन।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
गाली दे नहीं सकता,
कति मजा छ है, दिमाग पनि छैन, टेन्सन पनि छैन महोदय।
टेन्सन पनि छैन महोदय।
तिम्रो सायरी सुनेर मध्यरातमा भाइ उठ्यो यार।
ये के बोले भाइ? के बोले? के बोले?
सायरी सुनेर
कमेन्ट गर्ने मान्छे पनि उस्तै, कमेन्टको रिप्लाई दिने मान्छे पनि उस्तै।
उस्तै, सबै त्यस्तै।
हगेर हात धुन पुग्छ त दिदी कि सिधै पाइपको सहारा लिन्छौ भाइ भनेर तिरपाल भाइले के नाम हो? त्रिपल भाइले कमेन्ट गर्नुभएको रहेछ, बाबा मलाई त भाइ हात नभेटेर हेर, म त असिस्टेन्ट राखेको छु चाक धुनलाई।
अर्कोले पनि भेट्दैन यो पुवाल त। अब मलाई राख्नुस् असिस्टेन्ट, म हात हाली हाली भित्रैसम्म गु सफा गरिदिउँला।
त्यसै त्यसै आज रे
हजुरको हाँसो नै मनपर्छ के मलाई त। असिस्टेन्टलाई अरू सुविधा नै दिनुभएको छ कि ढुवाउने मात्र हो?
आयो धुवाउने मात्रै होला।
ल गाइज, आजको लागि यति नै। भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।
ल फाइनली गाइस हामीले आजको भाइरल भिडियो कमेन्टहरू हेऱ्यौँ पनि र मैले रियाक्सन दिएँ पनि। हल्का फुल्का भिडियोको त कुरै नगरौँ, भिडियो पनि कस्तो कस्तो हुन्छ आजभोलि त टिकटकमा जे पाए त्यही आफ्नो मन खुसीले जस्तो मन लाग्यो त्यस्तै बनाउँछ, कमेन्टहरू गर्नेहरू त्यस्तै भइहाल्यो है, झन् फनी फनी कमेन्ट गरिदिन्छ, जे होस् रमाइलो हुन्छ हेर्नुको लागि एकछिन भए पनि। आजको भिडियो हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त। भन्दै यो भिडियो चाहिँ यति नै भन्न चाहन्छु र अर्को भिडियोमा तपाईँहरूमा आज फेरि पनि छिट्टै लिएर आउनेछु र हाँस्नेछु र तपाईँहरूलाई पनि हँसाउनेछु है त।